आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपले चर्चा गर्दैछौँ नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने र पूर्व कप्तान पारस खड्का बीचको सम्बन्धको विषयमा। समकालीन नेपाली क्रिकेटका सबैभन्दा लोकप्रिय क्रिकेटर हुन् सन्दीप लामिछाने। त्यस्तै सन्दीप भन्दा अघिल्लो पुस्ताका सबैभन्दा चर्चित र रुचाइएका क्रिकेटर थिए पारस खड्का। यी दुई हेभीवेट क्रिकेटर बीच सम्बन्ध राम्रो नभएको भनेर विगतमा निकै चर्चा पनि चलेको थियो, तर अहिले सन्दीप र पारसको सहकार्य सुमधुर र मजबुत बन्दै गएको छ। दर्शक महानुभावहरू, हामी त्यो विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। त्यस्तै केपी शर्मा ओलीले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि पहिलो निर्णय नै टियु क्रिकेट मैदानमा फ्लड लाइट निर्माणदेखि अन्य भौतिक संरचना थप गर्ने विषयमा गरेका छन्। के यो प्रतिबद्धता पूरा होला भन्ने विषयमा पनि आजको सामग्रीमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सन्दीप लामिछाने र पारस खड्का बीच पछिल्लो समय सम्बन्ध एकदमै सहज र राम्रो देखिएको छ। केही समयअघि यी दुई लेजेन्डहरूबीच सम्बन्ध राम्रो नभएको भन्दै विभिन्न टीका टिप्पणी पनि भइरहेको सन्दर्भमा जब पारस खड्का क्यानको सचिव भए तब सन्दीपसँग उनको सम्बन्ध अझ प्रगाढ र राम्रो बन्दै गएको हामीले पनि देख्न सक्छौँ। अहिले यी दुई क्रिकेटरबीच सार्वजनिक कार्यक्रममा सँगै देखिन थालेका छन्। समकालीन नेपाली क्रिकेटका सबैभन्दा लोकप्रिय क्रिकेटर हुन् सन्दीप लामिछाने। त्यस्तै सन्दीप लामिछानेको पुस्ताभन्दा अघिल्लो पुस्ताका चर्चित एवं नेपाली क्रिकेटलाई एउटा तहसम्म पुर्याउन र नेपाली क्रिकेटलाई एक दिवसीय मान्यतादेखि अन्य विभिन्न किसिमका ठुल्ठुला उपलब्धिहरू हासिल गराउनका लागि नेतृत्वदायी भूमिका गरेका क्रिकेटर थिए पारस खड्का। र पारस खड्का अहिले नेपाल क्रिकेट सङ्घ क्यानको सचिव भइसकेपछि उनले नेपाली क्रिकेटको विकासका लागि जुन किसिमको रणनीति र योजनाहरू बनाइरहेका छन्, यसले नेपाली क्रिकेट समर्थकहरू उत्साहित भएको अवस्था रहेको छ र घरेलु क्रिकेटदेखि अन्तर्राष्ट्रिय क्रिकेट पनि चलायमान बनाइरहेका छन् उनले र त्यस्तै किसिमका उपलब्धिहरू पनि नेपाली क्रिकेट टोलीले हासिल गरेको अवस्था रहेको छ। र यी दुई लेजेन्ड क्रिकेटरहरूबीच सम्बन्ध राम्रो नभएको भनेर विगतमा थुप्रै टीका टिप्पणी र चर्चाहरू पनि हुने गरेको थियो। यद्यपि यी दुई क्रिकेटरले आफूहरू बीचको सम्बन्धमा त्यस्तो कुनै नकारात्मक नरहेको भनेर पनि प्रतिक्रिया दिएका थिए। र यी दुई हेभीवेट क्रिकेटरबीच अहिले सहकार्यले नेपाली क्रिकेटले थप नयाँ उचाइ लिने कुरामा दुई मत छैन। दर्शक महानुभावहरू, पछिल्लो समय हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव समेत रहेका पारस र क्रिकेटर सन्दीप लामिछाने र नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल, क्रिकेटर ललित नारायण राजवंशी लगायतका खेलाडीहरू पनि सहभागी रहेका थिए। र अहिले सन्दीप लामिछाने र पारस खड्का निकै धेरै सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। जहाँ जहाँ पारस खड्का जाने गरेका छन् उनले सन्दीप लामिछानेलाई पनि सँगै लिएर जाने गरेका छन्। र सन्दीप र पारस बीचको सम्बन्ध विगतमा निकै उतार चढाव पूर्ण रहेको पनि बताइन्छ। केही वर्ष अघि सन्दीप लामिछानेले जब पारस खड्कालाई सामाजिक सञ्जाल इन्स्टाग्राम र ट्विटरमा अनफलो गरेका थिए तब यी दुई क्रिकेटर बीच सम्बन्ध राम्रो नभएको भनेर पनि समाचारहरू बाहिर आएका थिए र आम समर्थकहरूले पनि यी दुई बीचको सम्बन्धमा के भएको भनेर पनि निकै टीका टिप्पणी गरेका थिए। पछि सन्दीपले आफूबाट गल्ती भएको भन्दै पारसलाई फेरि फलो गरेका थिए सामाजिक सञ्जालमा। यसबाट पनि यी दुई बीच केही न केही भएको थियो भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। तर जब सन्दीप लामिछाने राष्ट्रिय टोली हुँदै कप्तान समेत बनेको अवस्था थियो र पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानमा पुगेको अवस्थामा यी दुई बीचको सम्बन्ध फेरि राम्रो भएको छ। र जब सन्दीप बलात्कारको केसमा जेल परे उनको मुद्दा निकै लामो समयसम्म पनि चलेको थियो। दर्शक महानुभावहरू, यो विषय तपाईँ हामीलाई थाहा भएकै विषय थियो र त्यति बेला पनि यो मुद्दा लम्ब्याउनका लागि पारस खड्काको भूमिका थियो भनेर एउटा समूह नकारात्मक ढङ्गले लागेको थियो। तर पछि जब सन्दीप लामिछाने उच्च अदालतबाट निर्दोष साबित भइसकेपछि पनि विश्वकप खेल्नका लागि अमेरिकाले उनलाई भिजा पनि दिएको थिएन र यो भूमिका खेल्नमा पनि पारस खड्काको भूमिका थियो भनेर हल्ला चलाउनेहरू पनि एउटा समूह सक्रिय बनेको थियो। तर पछि अमेरिकाले भिजा नदिएको सन्दर्भमा जसरी सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा आयोजना हुने बाँकी दुई खेलमा सन्दीप लामिछाने त्यहाँ खेल्न पाएका थिए र त्यहाँसम्म पुर्याउनका लागि पारस खड्काको नेतृत्वमा क्यानका अन्य पदाधिकारीहरू, क्यानका अध्यक्ष लगायत क्यानका म्यानेजरहरूले जुन किसिमको भूमिका निर्वाह गरेका थिए त्यसमा सबैलाई पारस खड्काको महत्त्वपूर्ण भूमिका थियो। र पछि सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेपछि पनि पारस खड्काको विशेष नाम लिएर उनलाई महत्त्वपूर्ण पूर्ण भूमिका निर्वाह गरेको र यसमा नकारात्मक टिप्पणी नगर्न पनि आम क्रिकेट समर्थकहरूलाई आग्रह गरेका थिए। यसबाट पनि हामीले के बुझ्न सकिन्छ भने यी दुई बीचको सम्बन्धमा त्यस्तो नराम्रो सम्बन्ध चाहिँ विगतमा थिएन, तर बाहिरबाट एउटा समूहले यी दुई बीचमा राम्रो सम्बन्ध छैन भनेर हल्ला फिजाउने र नकारात्मक सन्देशहरू फैलाउने गृह भने सक्रिय रहेको थियो दर्शक महानुभावहरू। र सन्दीप जति जति बेला समस्यामा परेका थिए, तनावमा परेका थिए, पारसले उनलाई साथ दिँदै आएका छन् र उनलाई विश्वकपमा खेलाउनेदेखि राष्ट्रिय टोलीमा उनको कमब्याकका लागि सहज वातावरण बनाउनेसम्म पारसले कुनै पनि कसर बाँकी राखेका छैनन्। एउटा नेतृत्वदायी भूमिकाको हिसाबले उनले आफ्नो भूमिकालाई अझ फराकिलो बनाउँदै लगेका छन्। यस हिसाबले पछिल्लो समय सन्दीपले पनि पारस खड्काले आफूप्रति गरेको व्यवहारलाई एकदमै सही तरिकाले मूल्याङ्कन गरेका छन्। र हुन त जब पारस खड्का नेपाली टोलीको कप्तान रहेका थिए र सन्दीप लामिछाने उनकै कप्तानीमा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए र पारस खड्काले जुन किसिमले नयाँ खेलाडीहरूलाई प्रोत्साहन गर्ने गर्छन्, सन्दीप लामिछाने त्यो प्रक्रियाबाट निकै प्रभावित भएका थिए। यस हिसाबले पछिल्लो समय यी दुई बीच राम्रो सम्बन्ध जसरी विकास भइरहेको छ, सन्दीप लामिछाने अहिले पनि राष्ट्रिय टोलीमा एउटा सक्रियताका साथ खेलिरहेका छन् र उनले आगामी दिनमा नेपाली क्रिकेट टोलीलाई नयाँ उचाइ दिनका लागि अझ उनको भूमिका महत्त्वपूर्ण हुनेछ भने पारस खड्काले व्यवस्थापनको जिम्मा लिएर नेपाली क्रिकेट टोलीलाई नयाँ नयाँ र ठुल्ठुला टोलीहरूसँग खेलाउन, टेस्ट नेसनहरूसँग खेलाउनका लागि राम्रो भूमिका निर्वाह गर्न सक्छ र व्यवस्थापनको पाटोमा यसरी दुईटा लेजेन्ड क्रिकेटरहरू फरक फरक क्षेत्रमा र नेपाली क्रिकेट टोलीमा दिने योगदानले आगामी दिनमा यो टोली बीचको सम्बन्ध अझ राम्रो बन्दै जानेछ। र अन्तिममा हामी तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष रहेका थिए, उनी अहिले प्रधानमन्त्री भएका छन् र पहिलो निर्णय नै क्रिकेट सम्बन्धी गरेका छन्। किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय भएको छ भनेर उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन् र यसका लागि 300 दिनमा लाग्ने र 300 दिनभित्र सम्पन्न गर्ने पनि उनले आफ्नो प्रतिबद्धता जाहेर गरेका छन्। यस हिसाबले केपी शर्मा ओलीले जुन किसिमले नेपाली क्रिकेट टोली र नेपाली क्रिकेट समर्थकहरूले चाहेको कुरा छ त्यो पुरा गर्नका लागि आफूले प्रतिबद्धता जनाएका छन्। यो प्रतिबद्धता कतिको कार्यान्वयन हुन्छ? फ्लड लाइट निर्माणका लागि टेन्डर प्रक्रिया निकै लामो समयदेखि अल्झिरहेको छ भने प्याराफिट निर्माणका लागि बजेट पनि अभाव भइरहेको सन्दर्भमा नवनियुक्त प्रधानमन्त्रीले जुन किसिमले आफूलाई त्यसमा समाहित गराउने र त्यो निर्णय पारित गर्न र पुरा गर्नका लागि प्रतिबद्धता जनाएका छन्। नेपाली क्रिकेट समर्थकहरू आशावादी त छन्, तर विगतमा प्रधानमन्त्रीहरू नेताहरूले यस्तै किसिमका प्रतिबद्धताहरू जनाउने र काम नगर्ने प्रवृत्तिले गर्दाखेरि अहिले उनीहरू त्यति विश्वास पनि गरिरहेको छैन र यो काम समयमा सम्पन्न होस् र नेपाली क्रिकेट विकासका लागि रात्रिकालीन खेल खेलाउनका लागि फ्लड लाइट र प्याराफिटहरू एकदमै आवश्यक छ। यो कुरा पुरा भए पनि केपी शर्मा ओलीले आम क्रिकेट समर्थकहरूले महत्त्वपूर्ण र धन्यवाद पनि दिनेछन्। र समग्रमा आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।